कुराकानी गरौँ न।
अहिले जति छ अहिले म होइन, फेरि भोलि पनि आउँछु, यो अहिले लिनु होइन, फेरि म फेरि आउँछु है, तपाईँलाई फेरि पनि सहयोग गर्छु म है। अहिले जति छ मसँग गोजीमा त्यति गर्छु म, भोलि पनि आउँछु होइन। केही समस्या पऱ्यो भने मलाई फोन गर्ने होइन, म आइरहन्छु होइन। म डाक्टर साहबहरूलाई पनि त्यहाँ भन्छु र औषधि पनि त्यहाँ निःशुल्क औषधि निकाल्न चाहिँ ऊ व्यवस्था म मिलाइदिन्छु, औषधिहरूलाई पनि मिलाइदिन्छु बाबु है। केही पनि नमान्नु। अब उहाँहरूको उसले सहयोग मैले भन्छु, हजुरहरूले भाइले हात जोडेरै भन्नुभएको छ होइन, मैले पनि आफै हात जोडेर भन्छु, भाइको लागि हजुरहरूले सहयोग गरिदिनु होइन, जति सक्नुहुन्छ त्यति सहयोग गरिदिनु होइन। अब एउटा चाहिँ आँखा तपाईँको चाहिँ दुइटै आँखा देखेर उहाँले संसार देख्नुभयो भने होइन सबभन्दा राम्रो नै हुन्छ हामीलाई।
दर्शकबिन नमस्कार। हिजो जुन हामीले भिडियो सार्वजनिक गरेका थियौँ, बर्दिवासमा एउटा दुईटा भालुले एकजना 55 वर्षको व्यक्तिलाई चाहिँ एट्याक गरेर चाहिँ आँखा निकालिदिएको भन्ने समाचार हामीले सार्वजनिक गरेका थियौँ। भिडियो सार्वजनिक भएको 24 घन्टा नपुग्दै हाम्रो कृष्ण सर पनि आउनुभएको छ। उहाँले नै हामीलाई रिफर गर्नुभएको थियो, केही आर्थिक सहयोगको लागि पहल गरिदिनुहोस् भन्नुभएको थियो र आज स्वयं उहाँको अवस्था एकदम नाजुक भएको कारणले आज उहाँले केही सहयोग पनि गर्नुपर्नेछ बिचरा उहाँ बुवालाई भन्नुभएको छ। उहाँले एकैचोटि तपाईँलाई स्वागत गर्न चाहन्छु। उहाँ विशेष गरी समाजसेवामा सक्रिय व्यक्तित्व हुनुहुन्छ। ओम चावेल डेन्टल हस्पिटलको उहाँ अनर पनि हुनुहुन्छ। तर यद्यपि हामीले यो हस्पिटल सम्बन्धी नभन्नु भन्नुभएको थियो, तर मैले भनिहालेँ, म माफी चाहन्छु। यहाँलाई स्वागत छ।
नमस्ते, धन्यवाद।
कृष्ण सर, यो घटनाको बारेमा कसरी तपाईँले उ गर्नुहुन्छ?
मैले चाहिँ अब सरस्वती त्यतिखेरै मलाई थाहा भयो, जो भालुले आक्रमण गर्यो, एउटा चाहिँ खोला तरेर एउटा घाँस काट्न जाँदाखेरि त्यो जुन अब हाम्रोमा हेर्नुहोस् त्यस्तो लाग्ने त होइन, तर अहिलेसम्म त्यस्तो त थिएन।
तपाईँको पनि गाउँ त्यही हो क्या रे?
मेरो गाउँ त्यही हो, मेरो गाउँ यो महोत्तरी जिल्लाको बर्दिवास नगरपालिका वडा नम्बर 3 पाटु भन्ने ठाउँमा, पाटु पछि अलिकति धनुषा र महोत्तरीको चाहिँ ठ्याक्कै सिमानामा भएको घटना हो होइन। यद्यपि हामी मेरो छिमेकी पनि हो, मेरो छिमेकी हो होइन। एकदम अब यो घटना चाहिँ एकदम कस्तो हामीले अहिलेसम्म त्यस्तो भएको थिएन, त्यो गाउँमा त्यस्तो भएको थिएन होइन, भालु लाग्ने थिएन। अहिले बाँदर साँदर त थियो त त्यस्तो बाघ भालु आउने, बाघ भालु थियो हेर्नु त्यस्तो थिएन।
यो भालु कहाँबाट आयो जस्तो लाग्छ यहाँलाई?
अब के भयो अब यो हामीले पनि अचानक यस्तो घटना चाहिँ अहिलेसम्म त्यो एरियामा भएको थिएन होइन। हात्ती त आउँथ्यो, हात्ती आउँथ्यो जान्थ्यो, बाँदर साँदर लाग्थ्यो, तर बाघ भालु नै लाग्ने भन्ने त थिएन हेर्नुहोस्। तर यो अचानक भयो त्यस्तो घटना होइन। अब घटना भइसकेको छ, तर यो दुःखद घटना हो होइन। उहाँ चाहिँ एकदम फेरि कस्तो मान्छेलाई जो आर्थिक अवस्था कमजोरी भए मान्छेलाई चाहिँ त्यस्तैले गर्छ फेरि कि आर्थिक अवस्था यस्तो कमजोर छ उहाँको घरमा होइन। एउटा चाहिँ हजुरआमा हुनुहुन्छ होइन, उहाँ भाइहरू बाहिर बस्ने, अब अहिले बुवा हुनुहुन्थ्यो, बुवालाई अब त्यस्तो भएपछि घरमा हेर्नुहोस्, घरमा हजुरआमालाई हेर्ने अवस्था मान्छे छैन। अब उहाँको आर्थिक अवस्था पनि एकदम कमजोर छ होइन। त्यही भएर मैले हजुरहरूलाई एउटा चाहिँ उहाँहरूको 8-9 लाख रुपियाँ पनि खर्च लागिसकेको छ हस्पिटलमा, आर्थिक अवस्था ऋण गरेर गर्नुभएको छ होइन। मैले त्यही भएर पनि आफूले पनि केही सक्ने सहयोग गर्छु अहिले, र कसैले पनि त्यस्तो अब हामीले त हुनेलाई त हामीले यसो भन्दैनौँ, नहुने मैले हजुरलाई हेर्न भन्छु कि एकदम नहुने व्यक्ति उहाँहरू हुनुहुन्छ होइन। त्यस्तो चाहिँ आर्थिक सहयोग गरिदिनुहोस् होइन, उहाँहरूको क्युआर वा फोन मार्फत गरेर गरिदिनुहोस् होइन। म त्यो कुरा भन्न चाहन्छु र म पनि आज जति सक्छु म आज भोलि फेरि आइरहन्छु होइन। जसले उ गर्छ म ल्याइदिन्छु पनि, हस्पिटलमा ल्याइदिन्छु, त्यहाँबाट औषधिहरू पनि निःशुल्क औषधि पाउने पनि म सहयोग गरिदिन्छु होइन। अब त्यो छ। मैले चाहिँ सरस्वती हेर्दाखेरि एकदम दुःखद घटना हो यो सर
दुःखद घटना हो। यो घटना घटेको कति दिनपछि तपाईँले थाहा पाउनुभयो कि त्यही दिन?
होइन। मैले त त्यही दिन थाहा पाइहालेँ होइन, म त गाउँको अलिकति मलाई खबर पनि आउँछ होइन, ठ्याक्कै थाहा पाइहालेँ मैले होइन। अब यहाँ वीर हस्पिटल ल्याएर आएको छ, अब नर्मली मैले त तुरुन्तै थाहा पाइहालेँ, त्यो घटना भएको तुरुन्तै थाहा पाइहालेँ मैले। मेरो गाउँको घटना पनि हो, अब सबैले मलाई पनि आउँछ खबर आउँछ, यस्तो भयो होइन, यस्तो भयो, यस्तो सहयोग गर्नुपर्छ भन्ने खबर आउँछ मलाई चाहिँ
भाइ कस्तो कहिले अहिले चाहिँ कस्तो हुनुहुन्छ बुवाको अवस्था? अलिक राम्रो हुनुहुन्छ कि त्यस्तै हिजो अस्तिको जस्तो हुनुहुन्छ?
हिजोभन्दा अलि अब उपचार अनुसारले अलिअलि हुन खोज्दै हुनुहुन्छ होइन। अब अरू अरू अब थप डाक्टरले के भन्नुहुन्छ त्यही अनुसार अगाडि बढ्छ।
हुन्छ कृष्ण सर, तपाईँले सहयोग गर्छु भन्नुभएको थियो, उहाँलाई सहयोग गरिदिनु होला होइन। त्यसपछि अनि कुराकानी गरौँ न।
होइन। अहिले जति छ अहिले म होइन, फेरि भोलि पनि आउँछु, यो अहिले लिनु होइन, फेरि म फेरि आउँछु है। बाबुलाई फेरि पनि सहयोग गर्छु म है, अहिले जति छ मसँग गोजीमा त्यति गर्छु म। भोलि पनि आउँछु होइन, केही समस्या पऱ्यो भने मलाई फोन गर्ने होइन, म आइरहन्छु होइन। म डाक्टर साहबहरूलाई पनि त्यहाँ भन्छु र औषधि पनि त्यहाँ निःशुल्क औषधि निकाल्न चाहिँ ऊ व्यवस्था म मिलाइदिन्छु, औषधिहरूलाई पनि मिलाइदिन्छु बाबु है। केही पनि नमान्नु। अब उहाँहरूको उसले सहयोग मैले भन्छु, हजुरहरूले भाइले हात जोडेरै भन्नुभएको छ होइन, मैले पनि आफै हात जोडेर भन्छु, भाइको लागि हजुरहरूले सहयोग गरिदिनु होइन, जति सक्नुहुन्छ त्यति सहयोग गरिदिनु होइन। अब एउटा चाहिँ आँखा तपाईँको चाहिँ दुइटै आँखा देखेर उहाँले संसार देख्नुभयो भने होइन सबभन्दा राम्रो नै हुन्छ हामीलाई।
अब तपाईँले चिनेसम्म उहाँको बुवा कस्तो खालको व्यक्ति हुनुहुन्थ्यो, पहिला भेट्नु भएको थियो?
हजुर, अब यस्तो छ, उहाँको बुवा एकदम मलाई लाग्छ उहाँले बुवा पनि धेरै पनि बोल्नुहुन्न, एकदम गाउँमा पनि अब खेतीपाती गर्ने मान्छे हो, हेर्नुहोस् धेरै पनि बोल्नुहुन्न होइन, गाउँ खेतीपाती गरेर बस्ने मान्छे हो, अब गाई गोरु भैँसी बाख्रा पालेर बस्ने मान्छे हो होइन। एकदम घर चाहिँ मैले भनिहालेँ एकदम गरिबमा उहाँहरू गनिनुहुन्छ, उहाँहरूको आर्थिक अवस्था चाहिँ एकदम कमजोर छ सर।
त्यहाँ स्थानीय तहको सरकारले चाहिँ 1 लाख सहयोग गरेको भन्ने कुरा गर्नुभएको छ भाइले होइन। यो अलिकति 1 लाख भन्दा अलिकति एमाउन्ट अलिकति धेरै तपाईँहरूको पहलबाट के गर्न सकिँदैन उहाँलाई रिक्वेस्ट गरेर?
होइन, मैले 1 लाख चाहिँ आज गाविसले चाहिँ वडाले चाहिँ सिफारिस गरेर महानगर के अरे नगरपालिका बर्दिवास नगरपालिकाले 1 लाख दिएको रहेछ। अब हामी फेरि हामी एउटा चाहिँ उ गरेर हामी तागाता गर्छौँ, यस्तो सब पुगेन भनेर भन्छौँ, उहाँहरूले गर्नुहुन्छ होला जस्तो लाग्छ मलाई। अलिकति अब के छ अब उहाँहरूको नियमअनुसारले होइन, जति सक्नुहुन्छ 1 लाख दिइसक्नु भएको छ, अब फेरि पनि हामी एकै तागाता गर्छौँ, यो यति पैसा लाग्यो भनेर गऱ्यो भने दिनुहुन्छ कि जस्तो आशा छ मलाई चाहिँ।
भाइ के भन्नुहुन्छ बुवाको लागि? अब आम दर्शक श्रोताले हेरिराख्नु भएको छ, के छ तपाईँको भनाइ?
हजुर, वडा अब नगरपालिकाले दिने त दिनुभयो, अब थप उहाँलाई पहल गर्दाखेरि सायद उहाँले दिन पनि सक्नुहुन्छ होइन। अब अरू त त्यस्तै हो, सबै हामीले जति गर्ने अहिले गरी पनि राखेका छौँ।
बुवालाई जतिखेर तपाईँ जानुहुन्छ नि माथि जाँदाखेरि त्यो बेडमा हेर्दाखेरि त्यतिखेर मन रुन्छ होला भाइको, किनकि आफ्नो जन्मदिने पिता हुनुहुन्छ होइन।
हजुर, रुन्छ, एकदम रुन्छ।
अब कृष्ण सर के भन्नुहुन्छ, आम दर्शक श्रोताले हेरिराख्नु भएको छ,
मैले चाहिँ के भन्छु भने हजुरलाई यो आम मानिसहरूलाई चाहिँ के भन्छु भने नि, हजुरहरूले चाहिँ यो जो हामीलाई भाइको अवस्था, भाइको आँखाबाट पनि आँसु झरिरहेको छ, यो भन्दा भावुक भइराख्नु भएको छ, भाइको आर्थिक अवस्था कमजोर छ, मैले चाहिँ भाइलाई सहयोग गर्न अपिल गर्दछु, सम्पूर्णलाई सहयोग गर्न चाहिँ अपिल गर्दछु मैले। र मैले पनि आर्थिक जति सकेँ त्यति गरेँ, म भोलि पनि आउँछु, फेरि पनि आइरहेको छु होइन। मैले चाहिँ आम भनौँ न नेपाल मात्रै होइन विश्वबाट हजुरहरूले चाहिँ विश्वबाट हेरिरहनु भएको छ, उहाँलाई चाहिँ सहयोग गर्न चाहिँ अपिल गर्दछु सर म एकदम।
भाइको चाहिँ दाजुभाइ कतिजना हुनुहुन्छ?
हामी दुई दाजुभाइ, म जेठो, अर्को कान्छो भाइ छ।
भाइहरूले चाहिँ के गर्नुहुन्छ?
भाइ पनि पढ्दैछ अहिले।
दिदी बहिनीहरू हुनुहुन्छ कि?
बहिनी छ,
कति वर्षको हुनुहुन्छ बहिनी?
बहिनी त्यही 22 वर्षको।
उहाँले पनि थाहा पाइसक्नु होला। के भन्नुहुन्छ बहिनीहरूले चाहिँ, के भन्नुहुन्छ यो केसको लागि, यो घटनाको विषयमा?
उसले पनि त्यही भनिरहेछ, खर्च कसरी जुटाउने, के गर्ने भन्ने यस्तै कुरा।
खर्चकै समस्या भयो है अहिले मेन। कति 8 लाख 9 लाख जति सकिसकेको अवस्था छ भन्नु होइन।
हजुर।
अब घटना घटिसकेपछि तपाईँ त्यो घटना जहाँ घटेको छ त्यहाँ गएर त्यो ठाउँहरू हेर्नुभयो है, रगतै रगत, बुवाको रगत त्यसरी देख्दा होइन यो पिता र छोरालाई त एकदमै मन रोइ नै हाल्छ।
हजुर, हेरियो। हजुर, त्यो ल्याएको तपाईँको जति बेला ल्याइयो 3-4 पोका त रगत नै चढाउनु पर्यो। अनि त्यति बेला रगतको नि एरेन्ज नभएर उहाँ ठाउँ ठाउँ धेरै दोकान के अरे उसमा हस्पिटलहरूमा गएर फोन लगाएर भए नि कसरी उपलब्ध हुन्छ त्यो गराएर ल्याइयो। भनौँ उहाँलाई 3-4 बोतल जो चढाउनु पर्ने थियो त्यो चढाइयो। उहाँले अझै पनि अपरेसन अनुसार अब उहाँले लेखिदिनुहुन्छ 2 पोका 3 पोका जो भन्नुहुन्छ त्यो गरिराखेको छ, त्यही हो।
दबाईहरू चाहिँ कतिको सहजीकरण तरिकाले पाइराख्नु भएको छ? कतिपय दबाईहरू नपाएको भन्ने पनि सुनिन्छ कता कता होइन। दबाई डाक्टर साहबहरूले जुन त्यो रिफर गर्नुभएको छ, लेखिदिनु भएको दबाईहरू यहीँ पाउँदो रहेछ?
हजुर, यहाँ सबै पाइँदो रहेन रहेछ, बाहिरबाट किन्नुहोस् भन्नुहुन्छ होइन, त्यही त हो नि। हस्पिटलमा नपाइएपछि बाहिर गएर किन्नु पर्यो।
महँगो कतिको के रहेछ यो दबाईहरूको?
बाहिर र हस्पिटलमा लगभग पर्सेन्टेजको हिसाबले हुँदो रहेछ। अब उनीहरू अब बार्गेनिङ गर्न पाइयो बाहिर गयो भने, अब भित्र चाहिँ भने त्यो बार्गेनिङ हुन्न, त्यो जति हो एमाउन्ट त्यति नै तिर्नुपर्छ।
मानिलिनुहोस् यो भिडियो स्वास्थ्य मन्त्री भनौँ अथवा ठुलो सङ्घ संस्थाले पनि हेरिराख्नु भएको छ भने उहाँहरूप्रति चाहिँ के भन्नुहुन्छ तपाईँले? जसरी स्वास्थ्य मन्त्रीले पनि हेर्नुहुँदो रहेछ कतिपय हाम्रो भिडियोहरू होइन, स्वास्थ्य सम्बन्धी व्यक्तित्वहरूले हेर्नु हुँदो रहेछ, उहाँहरूलाई के अनुरोध गरिदिनुहोस् त?
होइन, मैले त स्वास्थ्य मन्त्रीलाई पनि अनुरोध गर्दछु होइन, तपाईँले एउटा सरकारी हस्पिटलमा चाहिँ भाइले भनिरहेको छ 7-8 लाख 9 लाख लाग्यो भन्नुहुन्छ होइन। अब कस्तो छ भन्दा औषधि फ्री गऱ्यौँ भन्नुहुन्छ स्वास्थ्य मन्त्रालय मन्त्रीले चाहिँ, औषधि फ्री, क्यान्सर पीडितलाई फ्री, यस्तो उहाँहरूलाई जस्तोलाई फ्री गर्नुहोस् न। तपाईँको चाहिँ एउटा भ्रष्टाचार गरेर 50 लाख एउटा मन्त्रीले, गृहमन्त्रीले 50 लाख दिनको खान्छ होइन। तपाईँको त्यो त्यस्ता मान्छेलाई सहयोग गर्नुहोस् भन्छु म। स्वास्थ्य मन्त्रीलाई पनि मेरो अनुरोध के छ भन्दाखेरि यस्ता मान्छेलाई हस्पिटल आएर हेर्नुहोस्, त्यो मन्त्रीको क्वार्टर मात्र नबस्नु, तपाईँ मन्त्र चाहिँ हस्पिटल हेर्नुहोस्, छटपटिरहेको बिरामीलाई उपचार गर्न खर्च दिनुहोस्, उहाँलाई चाहिँ व्यवस्था मिलाइदिनुहोस्। दिनको 50 लाख चाहिँ एउटा गृहमन्त्रीले खान्छ भने त्यस्तो पनि हुन्छ हेर्नुहोस् नेपालमा। तपाईँको चाहिँ हस्पिटल आएर हेर्नुहोस्, स्वास्थ्य मन्त्रीलाई म त्यस्तो अनुरोध गर्छु कि हस्पिटल आएर 7 लाख 8 लाख 9 लाख खर्च लाग्यो भन्नुहोस्, त्यो व्यवस्था मिलाइदिनुहोस् भन्न चाहन्छु सर।
हुन्छ दर्शकबिन, यो भिडियो मैले धेरै लामो बनाउन चाहिनँ। तपाईँहरूमध्ये कसैले यदि सहयोग गर्न चाहनुहुन्न भने पनि ठिक छ, सहयोग गरिदिनुहोस् भनेर हामी अपिल गर्न चाहन्छौँ। भाइको ब्याङ्किङको जुन QR code हामीले स्क्रिनमा राखिदिएका छौँ, तपाईँहरूले हेर्न सक्नुहुन्छ, अथवा भनौँ तपाईँले फोन पनि गर्न सक्नुहुनेछ र तपाईँले स्वयं आफै आएर बिरामीलाई भेटेर नै आर्थिक सहयोग गर्छु भन्नुहुन्छ भने त्यसको लागि पनि स्वागत छ। हाम्रो स्क्रिनमा नम्बर रहनेछ, हामीलाई फोन गर्नुहोला, हामी पक्कै पनि वीर अस्पतालमा ल्याइदिनेछौँ र बिरामीलाई भेट्ने वातावरण मिलाइदिनेछौँ। अहिले उहाँको जुन बिरामी हुनुहुन्छ, घाइते हुनुहुन्छ, उहाँ चाहिँ यो वीर हस्पिटलको नयाँ भवन जुन यो निलो र सेतो मिक्स भएको जुन नयाँ भवन छ उहाँ हुनुहुन्छ। कति नम्बर रुममा?
चौथो तल्लाको 476 बेडमा।
चौथो तल्लाको 476 नम्बरको रुममा चाहिँ यतिखेर उपचार गराइराख्नु भएको छ। आर्थिक एकदमै अभाव भएको कारणले हामीले यो भिडियो निर्माण गरेका छौँ। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा यहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। कृष्ण सर, तपाईँलाई पनि केही आर्थिक सहयोग गरिदिनु भएको छ आज, हामी तपाईँलाई पनि धन्यवाद दिन चाहन्छौँ।
Thank you sir, एकदम।
धन्यवाद।
बुवाको चाहिँ स्वास्थ्य लाभको हामी शुभकामना दिन चाहन्छौँ है।
हुन्छ।